विद्यार्थी भाइ बहिनीहरू, यो वंशानुक्रम भन्ने पाठबाट लामो प्रश्न हो, लङ क्वेसनको रूपमा एउटा प्रश्नहरू प्राय सोधिरहन्छ। त्यो हो पहिलो वंश र दोस्रो वंशको चार्ट बनाउने र त्यस अन्तर्गत दुईवटा तीनवटा प्रश्नहरू थप त्योसँग जोडेर एउटा प्रश्न हामीलाई सोधिरहन्छ। त्यो मैले एउटा यहाँ उदाहरणको लागि एउटा प्रश्न ल्याएको छु। त्यो प्रश्न के हो त भन्दाखेरि एउटा कालो गिनी पिग र सेतो गिनी पिग, पिग भनेको यो भनेको रङ्गी बिरङ्गी फिल्महरूमा हामीले देख्छौँ, विद्यार्थी भाइहरू पनि देख्यो होला, रङ्गी बिरङ्गी सेतो रातो खैरो हरियो विभिन्न किसिमका साना साना मुसा, सानो भन्दा पनि ठुल्ठुलो यत्रो यत्रो मुसाहरू हुन्छ, फिल्महरूमा हामीले देख्यो होला। त्यसलाई गिनी पिग भन्छ है। पिग भन्नाले सुँगुर भन्ने कुरा हो, तर त्यसको नाम मुसा हो खास है। त्यसलाई हामीले मुसा हो, त्यसलाई तर हामीले गिनी पिग गिनी पिग भन्छ। अब त्यो त विदेशमा अब उनीहरूले नाम राखेका हुन्, तर हामीले के भन्नु, गिनी पिग भनेको सानो मुसा हो, ठिक छ। ल, ती एउटा कालो मुसा रहेछ, अर्को सेतो मुसा रहेछ। बिच प्रजनन गराउँदाखेरि पहिलो वंश र दोस्रो वंशमा आउने परिणामको चार्ट बनाउनुहोस् र त्यसमा फिनोटाइपिक वा फिनोटाइप र जिनोटाइपिक जिनोटाइप अनुपात पत्ता लगाउन भन्छ वा लेख्न भन्छ। र त्यसपछि आएर पहिलो वंशमा केमा, पहिलो वंश भनेको F1, पहिलो वंश भनेको F1मा सबै कालो गिनी पिग किन जन्मियो भन्छ, ठिक छ। यो कुराहरू हामीले आज यो भिडियोमा हामीले अध्ययन गर्दैछौँ। पहिला हामीले चार्ट बनाउनु पर्यो र एउटा कुरो के छ भन्दाखेरि कुनै प्रश्नहरूमा यहाँनिर हामीलाई दिन्छ प्रबल गुण कुन हो, यहाँ कालो प्रबल गुण हो। यदि छैन भने पनि विद्यार्थी भाइ बहिनीहरूले कालो जहिले पनि प्रबल गुण हो भनेर सम्झने, ठिक छ। कालो जहिले पनि के हो त, प्रबल गुण हो भनेर सम्झने। र अब हामीले यहाँनिर गर्दैछौँ है। ल, सोलुसन हामीले यहाँनिर गर्छौँ। हामीले दिएको के छ त, कालो गिनी पिग, कालो गिनी पिग हो। यसलाई हामीले केले जनाउँछौँ, केले जनाउँछौँ विद्यार्थी भाइ? ठुलो बी, ठुलो ब्ल्याक भनेको ठुलो बी हो। गुण दुई प्रकारको छ, के छ, एउटा प्रबल गुण, अर्को लुप्त गुण। प्रबल गुण जहिले पनि के हुन्छ त, ठुलो अक्षरले लेख्ने, ठुलो अक्षरले लेख्ने हो। लुप्त गुण जहिले पनि के हुन्छ त, त्यसैको सानो गुण, सानो अक्षरले लेख्ने। केले लेख्ने, सानो अक्षरले लेख्ने। भनेको यहाँ प्रबल गुण कालो प्रबल गुण छ, हामीले के लेख्छौँ त, ठुलो दुईटा बी। हामीले क्रोमोजोम पढाएको छौँ नि, क्रोमोजोम जहिले पनि जोडामा हुन्छ विद्यार्थी भाइ, त्यो सम्झने, यो पनि जोडामा लेख्ने। र लुप्त गुण के हो त, सानोमा लेख्ने। यहाँ लुप्त गुण के हो त, सेतो, सेतो पनि फेरि डब्लु डब्लु होइन, यसैकै सानो अक्षर लेख्ने। यहाँ विद्यार्थी भाइ बहिनी यहीँनिर कन्फ्युज हुन्छन्, बिबी लेख्छन् अनि यहाँ डब्लु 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 लेख्छन्, होइन, यसको होइन। प्रबल गुणकै हामीले सानो अक्षरले लुप्त गुणलाई जहिले पनि जनाइन्छ, त्यो हो सानो बी सानो कुरा बुझ्यो। यो कुरा विद्यार्थी भाइहरूले दिमागमा राख्नु है। ल, प्रबल गुणलाई जहिले पनि केले, ठुलो अक्षरले, लुप्त गुण जहिले पनि त्यही प्रबल गुणकै सानो अक्षरले हामीले यसलाई जनाइन्छ भन्ने कुराहरू विद्यार्थी भाइ बहिनीहरूले दिमागमा यसलाई छाप्ने, च्याप्प लाएर छाप्ने। ल हो, ल यहाँ फेरि अब सेतो गिनी पिग केले जनाइन्छ हामीले, स्मल बी स्मल हो। अब हामीले के गर्छौँ त, पहिलो वंशको लागि हामीले गर्छौँ। पहिलो वंशको लागि, पहिलो वंशको लागि हामीले चार्ट बनाउँछौँ, लागि चार्ट हो। कालो गिनी पिग, यहाँनिर हामीले के छौँ त, कालो गिनी पिग, अर्को सेतो गिनी पिग। कालोलाई जहिले पनि केले जनाउँछ? ठुलो बी, अलिकति स्पेस दिने। हामीले योभन्दा अगाडि पनि बनाएका थियौँ नि, मानिसको लिङ्ग निर्धारण बनाउने चार्ट हुँदाखेरि हामीले अलिकति स्पेस दिने, सानो बी सानो बी, यसको ठ्याक्कै त्यही ट्रिक लाउने, ठ्याक्कै यसको अगाडि तल, यसको तल हामीले डट लगाउने, यसको सिधा यहाँनिर यसको अगाडि ठ्याक्क तल, यसको ठ्याक्क तल हामीले डट लगाउने है। त्यसपछि अनि एउटा धर्का यहाँ तान्ने, यसैबाट अर्को धर्का यहाँ पनि तान्ने हो। अगाडिकोलाई अगाडिसँग जोडिदिने, पछाडिकोलाई पछाडिसँग जोडिदिने, जोडियो। स्पेस अलिकति किन राखेको भन्दाखेरि यहाँनिर लेख्न सजिलो हुन्छ, एकै नजिकै लेख्यो भने त यहाँ लेख्न गाह्रो हुन्छ है विद्यार्थी भाइ बहिनीहरू। त्यसले गर्दा हामीले स्पेस अलिकति बनाउने हो भने लेख्न सजिलो हुन्छ है। यो बी कोसँग जोडियो त? सानो बी, भनेपछि ठुलो बी र सानो बी हो। अब अलिकति स्पेस भयो भने लेख्न सजिलो हो। ठुलो बी फेरि कोसँग जोडिएको छ त? सानो बी, ठुलो बी सानो बी हो। ल अब बाँकी रह्यो यो, यो र यो डट रह्यो, यसलाई पनि यो डटसँग जोडिदिने, यसलाई पनि अर्को डटसँग जोडिदिने, ठिक छ। अगाडिको डट अगाडिसँग जोडिदिने, पछाडिको डट पछाडिसँगै जोडिदिने, भ्याइयो। कुन कुन जोडियो? ठुलो बी र सानो बी, ठुलो बी र सानो बी, ठुलो बी र सानो बी, ठिक छ। यहाँ पनि एउटा के ख्याल गर्नु पर्यो भन्दाखेरि विद्यार्थी भाइ बहिनीहरूले लेख्ने बेलामा जहिले पनि क्यापिटल अगाडि लेखिन्छ है। यसपछि पनि हामीले आयो भने भन्छौँ, अगाडि जहिले पनि के हुन्छ त? ठुलो बी लेख्ने। के लेख्ने? ठुलो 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 ठुलो, क्यापिटल क्यापिटल क्यापिटल, ठुलो अक्षर मात्र अगाडि लेख्ने, सानो लेख्न पाइँदैन। जस्तै बी र ठुलो बी लेख्ने होइन। नियम के हो त्यसको? नियम के हो त? ठुलो बी पहिला अगाडि ठुलो लेख्ने अनि सानो लेख्ने। यो भनेको के हो त? पहिलो वंश। यसलाई भन्छन् F1। के भन्छ यसलाई? F1 वंश या जेनेरेसन। के भन्छ? जेनेरेसन, ठिक छ, जेनेरेसन छ हो, पहिलो वंश। ल हेर त भित्र भाइ बहिनीहरू, यहाँनिर के छ? ठुलो छ सानो छ, ठुलो छ सानो छ, ठुलो छ सानो छ, ठुलो छ सानो छ। यसरी ठुलो र सानो एकैठाउँ आयो भने जहिले पनि कसले जित्छ? ठुलोले जित्छ। ठुलो के हो त? कालो हो। ठुलो के हो? कालो हो। भनेपछि त यो पनि के भयो? कालो। ठुलो बी र सानो बी कसले जित्यो? ठुलो बीले जित्यो। यो पनि के भयो? कालो। यहाँ पनि ठुलो बी सानो बी, ठुलोले जित्यो, कालो। यहाँ पनि ठुलो बी सानो बी, कसले जित्यो? कालो, कालोले जित्यो। भनेपछि सबै के भए? सबै काला, कालो के भयो? सबै कालो देखा पर्यो हैन, देखा पर्यो हो। र जहिले पनि विद्यार्थी भाइ बहिनीहरू F1 जेनेरेसनमा है प्रबल गुण मात्र देखिन्छ। पहिलो वंशमा F1 पहिलो वंशमा जहिले पनि सधैँ के देखिन्छ? सधैँ के देखिन्छ विद्यार्थी भाइ? प्रबल गुण देखिन्छ। के हुन्छ? प्रबल गुण। के देखिन्छ? प्रबल गुण देखिन्छ। यही अनुसन्धानबाट मेन्डलले उनको यो वंशानुक्रम सम्बन्धी पहिलो नियम प्रतिपादन गरेका हुन्। पहिलो नियम उनले पत्ता लगाएका हुन्। त्यसलाई हामीले के भन्छौँ त? पहिलो नियम प्रबलताको नियम। त्यही भएर प्रबलताको नियम भनेको नै कुन वंशलाई जनाउँछ? पहिलो वंशलाई जनाउँछ। के जनाउँछ? प्रबलता नियम भन्दा बित्तिकै पनि के हो त? पहिलो वंश। के भन्ने? पहिलो वंशलाई जनाउँछ भन्ने कुराहरू दिमागमा राख्ने विद्यार्थी भाइ बहिनीहरूले। ठिक छ, ठिक छ। ल, त्यो प्रबलताको नियम के हो त? प्रबलताको नियम के हो त? प्रबलताको नियम के हो त भन्दाखेरि पहिलो वंशमा के विद्यार्थी भाइ बहिनी? पहिलो वंशमा प्रबल गुण मात्र देखा पर्ने नियमलाई हामीले प्रबलताको नियम भनिन्छ। यति लेखे पनि विद्यार्थी भाइ बहिनीहरूलाई नम्बर आउँछ। ठिक छ। ल, पहिलो वंशमा प्रबल गुण मात्र देखा पर्ने हो। पहिलो वंशमा के भयो त? प्रबल गुण कालो, प्रबल गुण कालो, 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 सबै काला देख्यो भने चाहिँ एउटा मात्र गुण देखा पर्यो हो। एउटा मात्र गुण देखा पर्ने, त्यो चाहिँ एउटा मात्र गुण देखा पर्ने हो। ठिक छ। प्रबलताको नियम भनेको नै एउटा मात्र गुण देखा पर्ने हो। हो, बाबुको एउटा गुण छ, आमाको एउटा गुण छ, हो, फरक फरक गुण भए तर देखा पर्यो के त? प्रबल गुण। त्यो आमाको होस् चाहे त्यो बाबाको होस्, एउटा मात्र गुण देखा पर्यो भने हामीले त्यसलाई के भन्छौँ? प्रबलताको नियम भनिन्छ। अब हामीले दोस्रो वंश यसलाई F2 भन्छ, चार्ट बनाउँछौँ। दोस्रो वंशको चार्ट बनाउँछौँ। यसको लागि हामीले पहिलो वंशबाट दुईवटा हामीले लिन्छौँ, एउटा ठुलो बी सानो बी, अनि त्यसपछि आएर ठुलो बी सानो बी हो। दुईटा, चारवटा मध्ये हामीले दुईवटा ल्याउँछौँ अब, हो, दुईवटा त्यसका बच्चाहरू हामीले ल्याउँछौँ। सेम तरिकाले यसको तल मुनि दुईटा डट डट, यसको मुनि पनि ठ्याक्क दुईटा डट डट सिधा, फेरि पहिलो डटमा, त्यसैबाट दोस्रो डटमा, पहिलो चाहिँ पहिलोसँग जोड्ने, दोस्रो चाहिँ दोस्रोसँग जोड्ने हो। कुन कुन जोडियो? ठुलो बी ठुलो बी, अर्को ठुलो बी र सानो बी। त्यसपछि आएर फेरि यसबाट पनि दुईटा दर्का दुईटा डटमा, पहिलो डट पहिलोसँग जोडिदिने, दोस्रो डट दोस्रोसँग जोडिदिने हो। के के बन्यो? सानो बी र ठुलो बी। के बन्यो? सानो बी र ठुलो बी। तर हाम्रो नियम के छ त? जहिले पनि हामीले के लेख्छौँ? ठुलो अगाडि लेख्छौँ है विद्यार्थी भाइ बहिनीहरू, ख्याल गर्नु, ठुलो बी सानो बी। यहाँ पनि के छ त? सानो बी सानो बी सानो बी सानो बी। यो भनेको विद्यार्थी भाइ बहिनीहरू कुन जेनेरेसन हो यो? यो भनेको के हो त? F2 वंश। ठिक छ विद्यार्थी भाइ बहिनीहरू, यसलाई भन्छन् दोस्रो वंशको चार्ट। पहिलो वंशको चार्ट यहाँ भयो, यो भयो। दोस्रो वंशको चार्ट के भयो? यो भयो। हो, यति गरिसकेपछि हाम्रो पहिलो वंश र दोस्रो वंशको चार्ट सकियो। यो ठुलो बी ठुलो बी के आयो? यो पनि कालो। ठुलो बी र सानो बी, ठुलोले जित्छ भनेको थियौँ हामीले। ठुलो भनेको प्रबल गुण, प्रबल गुण भनेको कालो, यो पनि कालो। र अर्को ठुलो बी सानो बी, यो पनि के भयो त? कालो भयो। यो सानो बी सानो बी सानो बी सानो बी भनेको के हो त? फेरि लुप्त गुण हो। के भयो? सेतो भयो। के भयो? सेतो भयो। ठिक छ। अब यहाँनिर एउटा कुरा के बुझ्नु पर्यो भन्दाखेरि विद्यार्थी भाइहरूले बी बी छ कि छैन? बी बी पहिलो वंशहरूमा त बी बी भनेको के हो? कालो भनेको। भनेपछि दुइटै एउटै छ भने, दुईटा एउटै छ भने यसलाई हामीले शुद्ध के भन्छौँ? कालो। के भन्छौँ? शुद्ध कालो हो। यहाँ के छ? ठुलो बी छ, सँगसँगै लुप्त गुण पनि छ, सानो पनि छ, तर के भयो? कालो त कालो भयो, तर कस्तो कालो? सेतो गुण पनि छ नि त। यहाँ त दुईटा गुण मिसिएको छ। दुईटा गुण मिसियो भनेकोलाई हामीले के भन्छौँ त? ठिमाहा कालो भन्छौँ। के भन्छौँ? ठिमाहा कालो हो। यो पनि दुईटा मिलेको छ, दुईटा मिलेको छ भने यसलाई हामीले के छौँ? ठिमाहा कालो। ठिक छ। अनि यहाँनिर के छ विद्यार्थी भाइ? यहाँ पनि फेरि सानो बी सानो बी सेम सेम छ। सेम सेम छ भने सानो बी सानो बी छ भने के हो त हाम्रो त? व्हाइट हो, सेतो हो। सेतो यो के भयो त? शुद्ध सेतो हो। अब यहाँनिर दोस्रो वंशमा विद्यार्थी भाइ बहिनीहरूले के ख्याल गर्ने हेर त, यहाँ पहिलो वंशमा सबै कालो जन्मेका थिए हो, दोस्रो वंशमा के भयो? सेतो पनि देखा पर्यो हैन, सेतो गुण भएको बच्चा पनि देखा पर्यो। भनेपछि त के भइदियो? छुट्टियो। के भयो? छुट्टियो। गुणहरू यहाँनिर आयो, दोस्रो वंशमा आएर गुणहरू छुट्टिएर के भइदियो? लुप्त गुण पनि देखियो। त्यसले गर्दाखेरि यो लुप्त गुण देखा पर्ने जहिले पनि कुन वंशमा रहेछ त? दोस्रो वंशमा। लुप्त गुण देखा पर्छ केमा? देखा पर्ने वंश कुन हो? जहिले पनि F2 वंश। ठिक छ विद्यार्थी भाइ बहिनीहरू, हो यही अनुसन्धानबाट मेन्डलले यही नियमबाट, यही अनुसन्धानबाट मेन्डलले वंशाणुको दोस्रो नियम प्रतिपादन गरे हो। के निकाले? दोस्रो वंशाणुक्रमको दोस्रो नियम प्रतिपादन गरे। त्यसको नाम के हो त? लैङ्गिक शुद्धताको नियम पत्ता लगाए है। विद्यार्थी भाइ बहिनी, छुट्टियो। के थियो यहाँनिर? पहिलो वंशमा के थियो? सँगसँगै थिए, सँगसँगै थिए, कालो पनि थियो, गोरो पनि थियो। पछि फेरि दोस्रो वंशमा आउँदाखेरि तिनीहरू छुट्टिए हो। यो पनि छुट्टियो, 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 यो पनि छुट्टिएर के भयो त? यिनीहरू लुप्त गुण पनि देखा पर्यो हो। लुप्त गुण त छ त्यहाँ, यहाँ देखिएको थिएन, तर पछि के भयो? दोस्रो वंश आउँदाखेरि त्यो छुट्टिएर लुप्त गुण पनि देखा पर्यो। दोस्रो वंशको अनुसन्धानबाट मेन्डलले दोस्रो नियम प्रतिपादन गरे। दोस्रो नियम प्रतिपादन गरे। त्यो नियमको नाम हो लैङ्गिक शुद्धताको नियम। लैङ्गिक शुद्धताको नियम हो। पहिलो वंशबाट प्रबलताको नियम प्रतिपादन गरे, पत्ता लगाए। दोस्रो नियमबाट कुन नियम पत्ता लगाए त भन्दाखेरि लैङ्गिक शुद्धताको नियम। यो के हो त? यसले के भन्छ त भन्दाखेरि विद्यार्थी भाइ बहिनीहरू, यो जुन छ नि यो दुईटा, यसलाई हामीले एलिल पनि भन्छ। के भन्छ? एलिल भन्छ। एलिलहरू छुट्टिएर दोस्रो वंशमा, राम्रोसँग ल, दोस्रो वंशमा एलिलहरू छुट्टिएर लुप्त गुण पनि देखा पर्ने। के गर्ने? लुप्त गुण देखा पर्ने नियमलाई के भनिन्छ? लैङ्गिक शुद्धताको नियम। भनेको यो गुणहरूको समूहलाई, यसलाई विद्यार्थी भाइ बहिनी गुणहरूको समूहलाई एलिल भन्छ। त्यो एलिलहरू ल्याएर त यहाँ हेर्दा विद्यार्थी भाइ बहिनी के हुन्छ? छुट्टिएछ नि त। छुट्टिएर योसँग मिल्यो, छुट्टिएर योसँग मिल्यो, फेरि यो छुट्टिएर योसँग मिल्यो, यो छुट्टिएर फेरि योसँग मिल्यो। यसरी एलिलहरू छुट्टियो हो। छुट्टिएर दोस्रो वंशमा कुन गुण देखा पर्ने? लुप्त गुण देखा पर्ने। कुन गुण? लुप्त गुण देखा पर्ने नियमलाई के भन्छ? लैङ्गिक शुद्धताको नियम भनिन्छ विद्यार्थी भाइ। यसमा अब विद्यार्थी भाइ कन्फ्युज भन्ने चिजहरू छँदै छैन। अब हामीले फिनोटाइप र जिनोटाइप हामीले हेर्छौँ। फिनोटाइपिक अनुपात र अर्को जिनोटाइप अनुपात कति हुन्छ त विद्यार्थी भाइ बहिनी? फिनोटाइप भनेको physical, phenotype physical. Physical भनेको कि त कालो कि त सेतो हो, कि त कालो कि त सेतो। ल हेरौँ त, कालो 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 हो, यो पनि शुद्ध कालो, थिमा भए पनि कालो, थिमा भए पनि कालो, कालो कालो कालो। कतिवटा कालो? तिनवटा कालो, तिनवटा कालो। सेतो कतिवटा? सेतो एउटा, सेतो एउटा, सेतो एउटा। एउटा फिनोटाइप 3:1, फिनोटाइप 3:1। जिनोटाइप के हो त? हामीले यसको जिन हेर्ने, भित्र हेर्ने, कुन कुन गुण मिलेर बनेको छ। ल हेरौँ त यहाँ ठुलो ठुलो, प्रबल प्रबल, प्रबल प्रबल, ठुलो बी ठुलो बी कतिवटा रहेछ? एउटा रहेछ हो। ठुलो बी र सानो बी यहाँ एउटा, ठुलो बी र सानो बी यहाँ पनि एउटा, भनेपछि दुईटा। कतिवटा रह्यो? दुईटा हो। त्यसपछि आयो सानो बी सानो बी, सानो बी सानो बी कतिवटा? एउटा। जिनोटाइपले जहिले पनि भित्र कुन कुन मिलेर बनेको छ विद्यार्थी भाइ बहिनीहरू हो, प्रबल गुण मात्र मिलेर बनेको छ कि लुप्त गुण मात्र मिलेर बनेको छ कि या प्रबल गुण प्लस लुप्त गुण मिलेर बनेको छ, त्यसलाई हेर्छ, जिनलाई हेर्छ, यसले जिनोटाइप जिनलाई हेर्छ। त्यसले गर्दाखेरि ठुलो बी ठुलो बी एउटा, ठुलो बी र सानो बी दुईटा, र त्यसपछि यार सानो बी सानो बी एउटा। दिमागमा एउटा विद्यार्थी भाइ बहिनीहरूले भोलि बिहान बिर्सन सक्छ हैन, तिमीले बिर्सन सक्छौ। दिमागमा के राख्ने? दोस्रो वंशमा फिनोटाइप जहिले पनि 3:1 हुन्छ, 3:1। जिनोटाइप जहिले पनि 1:2:1 हुन्छ। यो दिमागमा राख्ने, चाहे कालो सेतो गिनीपिग भन्नुहोस्, चाहे त्यो अग्लो होचो भन्नुहोस्, अग्लो होचो बिरुवा भन्नुहोस्, जहिले पनि फिनोटाइप जहिले पनि 3:1, जिनोटाइप जहिले पनि 1:2:1, जहिले पनि यही हुन्छ। सबै अनुसन्धान, सबै एक्सपेरिमेन्टमा यही हुन्छ। यसमा विद्यार्थी भाइ बहिनीहरू अब कुनै समस्या आउँदैन। यो एउटा अनुसन्धान भयो, अर्को अनुसन्धानमा फेरि अर्को हुन्छ कि भन्ने चिज हुँदै हुन्न। हरेक अनुसन्धानमा यो चिज सधैँभरि यही चिज हुन्छ। अनि पहिलो वंशमा जहिले पनि प्रबल गुण मात्र हुन्छ, प्रबल गुण भएका सन्तानहरू जन्मिन्छ। दिमागमा यो सेट गर्ने, ठिक छ। ल तिन नम्बरमा के भनेको छ भन्दाखेरि पहिलो वंशमा सबै कालो गिनीपिग किन जन्मिए? सबै कालो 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 जन्मिए, किन जन्मिए कालो? यो सबै के हुन्? यो चारवटै सबै के हुन्? काला हुन्। के हुन्? कालो जन्मिए, सबै सन्तान कालो जन्मिए। किन भनेछ पहिलो वंशमा? किनकि कालो रङ के हो? प्रबल गुण हो। ठिक छ विद्यार्थी भाइ बहिनी? जहिले पनि पहिलो वंशमा के हुन्छ त? जहिले पनि प्रबल गुण मात्र देखा पर्छन् हो। प्रबलताको नियम, मेन्डलको नियमले। त्यसले गर्दाखेरि किन कालो जन्मियो त भन्दाखेरि कालो प्रबल गुण, बस फिनिस, धेरै सजिलो छ। अनि सेतो किन देखिएन भन्छ कहिले कसो, किनकि सेतो के, सेतो किन देखिएन, सेतो किन देखिएन, सेतो गिनीपिग किन देखिएन, सेतो गिनीपिग किन जन्मिएन, किन जन्मिएन भन्छ हो। किन जन्मिएन? किनकि सेतो रङ, किनकि सेतो रङ के हो विद्यार्थी भाइ बहिनीहरू? लुप्त गुण हो। के हो? लुप्त गुण हो। ठिक छ। लुप्त गुण कहाँमा देखिन्छ विद्यार्थी भाइ बहिनीहरू? दोस्रो वंशमा। तर पहिलो वंशमा यो देखिन्न। लुप्त गुण पहिलो वंशमा देखिँदै देखिन्न। जुन देखिन्छ प्रबल गुण देखिन्छ, जुन गुण देखिँदैन त्यो भनेको लुप्त गुण हो भनेर विद्यार्थी भाइ बहिनीहरूले दिमागमा अब सायद छापियो भन्ने म पूर्ण विश्वासमा छु। विद्यार्थी भाइ बहिनीहरू, यहाँ अझ एउटा प्रश्न हामीले हेर्छौँ। प्रश्न छ, पोटिलो वा गोलो र चाउरी परेको केराउको बिउबीज प्रजनन गराउँदा पहिलो वंश प्रश्न, यहाँ चारवटा प्रश्न छन्। पहिलो प्रश्न के छ? पहिलो वंश र दोस्रो वंशमा आउने परिमाणको चार्ट बनाउनुहोस्। एक नम्बरमा, दुई नम्बरमा फिनोटाइप र जिनोटाइप भइहाल्यो। अनि तिन नम्बरमा दोस्रो वंश, दोस्रो वंशमा शुद्ध पोटिलो गोलो र शुद्ध चाउरीको बिउ कुन हामीले पत्ता लगाउनुपर्छ। र 4 नम्बरमा के छ भन्दाखेरि दोस्रो वंशमा प्रबल गुण र लुप्त गुणको अनुपात कति हुन्छ भनेर हामीले यहाँ प्रश्न दिएको छ हो। यसलाई कसरी गर्ने, हामीले योभन्दा अगाडिको भिडियोमा विद्यार्थी भाइ बहिनीहरूले मैले डिटेलमा भनेको छु, एकदमै कुनै चिज पनि नछुटाइकन सबै भेरी भेरी इम्पोर्टेन्ट चिजहरू म त्यहाँ भनेको छु र मैले यहाँ सरसर्ती विद्यार्थी भाइ बहिनीहरूलाई यो प्रश्न गराउँदैछु हो। ल, हामीलाई दिएको छ, के के दिएको छ त विद्यार्थी भाइ बहिनी? पोटिलो, पोटिलो प्रश्नमा पोटिलो मात्र पनि भन्छ, गोलो पनि भन्छ। पोटिलो गोलो भनेको के हो त? इङ्ग्लिसमा राउन्ड। के हो विद्यार्थी भाइ बहिनीहरू? राउन्ड। के हो यहाँ? राउन्ड। यो भनेको राउन्ड हो। र राउन्ड जहिले पनि के हुन्छ विद्यार्थी भाइ बहिनीहरू? प्रबल गुण। यसलाई ठुलो आरले जनाइन्छ अगाडिको अक्षरले। यहाँ प्रश्नमा गोलो प्रबल गुण हो भनेर पनि प्रश्नमा दिन सक्छ है। प्रबल गुण पोटिलो वा गोलो, यो नदिए पनि विद्यार्थी भाइ बहिनीहरूले यो सम्झने, ठिक छ। ल, पोटिलो। अनि अर्को के छ त? चाउरीको। एउटा प्रश्नबाट पनि प्रश्न के बुझिन्छ भन्दाखेरि विद्यार्थी भाइ बहिनीहरूले प्रश्नबाट नै हामीले प्रबल गुण र लुप्त गुण थाहा पाउन सकिन्छ। सुरुमा अगाडि नै दिएको गुण जहिले पनि प्रबल गुण दिन्छ र पछाडिको गुण जहिले पनि के दिन्छ? लुप्त गुण दिन्छ। यसरी पनि विद्यार्थी भाइ बहिनीहरूले पत्ता लगाउन सकिन्छ र प्राय बढी जसो त्यसरी दिन्छ है। फेरि सधैँभरि अगाडिको छ के अरे प्रबल गुण, पछाडिको लुप्त गुण भन्ने कुरा हुँदैन। यहाँ त दिएको हुन्छ, तर नदिएको पनि विद्यार्थी भाइ बहिनीहरूले त्यसरी बुझेर लेख्ने। ल, अब के त? चाउरिएको, चाउरिएकोलाई हामीले अघि त के भयो? लुप्त गुण भयो। यसलाई हामीले के भन्छौँ त? सानो आर सानो आरले हामीले जनाइन्छ हो। ल, पहिलो वंशको लागि भयो, पहिलो वंशको लागि हामीले चार्ट बनाउने के छ त? आरआर, अर्को के छ? सानो आर सानो आर, ठिक छ। यसको मुनि एउटा, यसको मुनि एउटा, यसको मुनि एउटा, यसको मुनि एउटा डट बनाउने, अगाडिको पछाडिकोमा जोड्ने, अगाडिकोलाई अगाडिसँग जोड्ने, पछाडिकोलाई पछाडिसँग जोडिदिने हो। जोडियो जोडियो, ठुलो आर सानो आर ठुलो आर ठुलो आर सानो आर ठुलो आर सानो आर। अब दोस्रोलाई दुईटासँग जोड्ने, अगाडिकोलाई अगाडिसँग जोड्ने, पछाडिकोलाई पछाडिसँग जोड्ने, ठुलो आर सानो आर ठुलो आर सानो आर। यो भनेको के हो त? सबै पहिलो वंश, F1 वंश सकियो हो, यो F1 वंश। अब दोस्रो वंश, दोस्रो वंशको लागि चार्ट वा दोस्रो वंशको चार्ट, दोस्रो वंशको चार्ट, दोस्रो वंशको चार्ट यहाँ पहिलो वंशको लागि वा पहिलो वंशको चार्ट यसरी हामीले लेख्ने हो। चारवटा मध्ये दुईटा ल्याउने, चारवटा मध्ये दुईटा ल्याउने। मैले अगाडिको लिएँ, मैले अगाडिको दुईटा लिएँ, फेरि पनि यसो पनि सेम दुईटा डट दुईटा डट, अगाडिकोलाई दुईटासँग जोडिदिने हो, अगाडिकोलाई अगाडिसँग जोडिदिने, पछाडिकोलाई पछाडिसँग जोडिदिने। ल, ठुलो आर ठुलो आर ठुलो आर सानो आर हो। यो के छ त? पछाडिको ए के अरे अगाडिको पछाडिकोलाई पनि दुईटा डटसँग जोडिदिने, अगाडिकोलाई अगाडिसँग जोडिदिने, पछाडिकोलाई पछाडिसँग जोडिदिने हो। यो सानो आर ठुलो आर भनेको हामीले जहिले पनि ठुलो लेखिन्छ अगाडि, ठुलो आर सानो आर, यहाँ सानो आर सानो आर सानो आर सानो आर। यो भनेको के हो त विद्यार्थी भाइ बहिनी? यो भनेको के हो? यो भनेको F2 वंश, यो भनेको दोस्रो वंश भयो। ठिक छ। र यसैलाई नै तालिकामा पनि कहिले कसो गर्न लगाउँछ, हामीले तालिकामा पनि बनाउन सकिन्छ दोस्रो वंशलाई। ठिक छ। के भन्ने? तालिका, ल तालिकामा पनि बनाउन सकिन्छ। अब के गर्ने? तिनवटा, एउटा दुईटा तिनवटा, एउटा दुईटा तिनवटा, तिनवटा खाना बनाउने हो। के बनाउने? तिनवटा खाना बनाउने, एउटा दुईटा तिनवटा, तिनवटा तिनवटा बनाउने। ठिक छ। हो, बिचलाई क्रस गर्ने, अगाडिकोलाई बिच होइन अगाडिकोलाई क्रस गर्ने। यो ठुलो आर र सानो आर यहाँ माथि लेखिदिने, ठुलो आर सानो आर, यसलाई तल लेखिदिने, ठुलो आर सानो आर। अब मल्टिप्लाई गर्ने, यहाँ के लेख्ने? यो र यो, ठुलो आर र ठुलो आर, आर आर, ठुलो आर र सानो आर, ठुलो आर सानो आर, सानो आर र ठुलो आर, ठुलो आर लेख्ने अगाडि सानो आर, सानो आर सानो आर सानो आर सानो आर। यो तालिका पनि यो विद्यार्थी भाइ बहिनीलाई दियो भने परीक्षामा यो भनेको नि के हो त? दोस्रो वंश हो। यो पनि के हो त? F2 वंश, दोस्रो वंश हो भनेर सम्झने। यस्तो तालिका दियो भने दोस्रो वंश हो सम्झने हो। एउटा ठुलो एउटा सानो, एउटा ठुलो एउटा सानो छ भने यो तालिका जहिले पनि के को यो दोस्रो वंश हो सम्झने। विद्यार्थी भाइ यो बनाए पनि भयो, यो नबनाएर यो बनाए पनि भयो, विद्यार्थीको आफ्नो इच्छाका कुराहरू भयो। ठिक छ। ल त्यसो अर्को प्रश्न के छ? दोस्रो वंशमा फिनोटाइप र जिनोटाइप। हामीले आँखा चिम्लेर पहिले पनि भनेको फिनोटाइप कहिले के हुन्छ त? फिनोटाइपिक अनुपात कति हुन्छ जहिले पनि? 3:1, आँखा चिम्लेर, त्यही भएर आँखा चिम्लेर हो। अनि जिनोटाइपिक के हुन्छ जहिले पनि अनुपात जहिले पनि 1:2:2:1। यसमा कुनै दिमाग लाउनै पर्दैन। फिनोटाइप भनेको गोलो वा पोतिलो, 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 चाउरिएको। ठिक छ। जिनोटाइप ठुल्ठुलो आर एउटा, ठुलो आर सानो आर दुईटा, सानो आर सानो आर एउटा, बास सकियो। अब दोस्रो वंशमा शुद्ध पोतिलो गोलो र शुद्ध चाउरिएको कुन हो? शुद्ध गोलो कुन हो? शुद्ध होइन, शुद्ध, शुद्ध पोतिलो वा गोलो कुनले जनाउँछ? ठुलो आर ठुलो आर जनाउँछ हो। अनि शुद्ध चाउरिएको, चाउरिएको केले जनाउँछ? सानो आर सानो आर। कहिले कहिले सोध्छ फेरि ठिमाहा, के भन्छ? ठिमाहा गोलो, ठिमाहा पोटिलो, पोटिलो वा गोलो केले जनाउँछ? ठिमा भनेको दुइटै भएको, भेटी गुण भएको, ठुलो आर र सानो आर। सकिगयो, सकिगयो। अनि अर्को प्रश्न के छ? दोस्रो वंशमा प्रबल गुण र लुप्त गुण भनेको के हो? प्रबल गुण भनेको के हो? यहाँनिर गोलो। चाउरिएको भनेको के हो? लुप्त गुण हो। कतिवटा छ गोलो पोटिलो? कतिवटा छ? एउटा दुईटा तिनवटा, एउटा दुईटा तिनवटा, चाउरिएको एउटा मात्र हो। प्रबल गुण तिनवटा, प्रबल गुण तिनवटा, लुप्त गुण कतिवटा? एउटा। त्यही भएर विद्यार्थी भाइ बहिनीहरूलाई एउटा कन्फ्युज नहुने यहाँ झुक्क्याउन दिएको। फिनोटाइपिक अनुपात भनेको नै के हो त? लुप्त गुण र प्रबल गुण र लुप्त गुण अनुपात हो। हो। त्यसो यसको पनि के हुन्छ त? यसको पनि 3:1 हुन्छ। सकिगयो हो। फिनोटाइप फिजिकल हेर्ने, फिजिकल हेर्ने भनेको त लुप्त गुण हो कि प्रबल गुण हेर्ने? ठिक छ। फिनोटाइप भनेको नै के हो त? प्रबल गुण र लुप्त गुणको अनुपात हो। यो जहिले पनि सेम हुन्छ। सकेको। यति लेख्ने हो भने विद्यार्थी भाइ बहिनीहरू 4 नम्बर कहीँ पनि जाँदैन, 4 नम्बर। ठिक छ, एकदम सजिलो छ, एकदम एकदमै सजिलो छ विद्यार्थी भाइ बहिनीहरू। अब भोलि बिहान यो पोटिलो नभनेर विद्यार्थी भाइ बहिनीहरूलाई यो नभनेर के के दिन सक्छ विद्यार्थी भाइहरूलाई? रातो फुल, रातो फुल, सेतो फुल पनि दिन सक्छ। रातो भनेको रेड, रेड, यो व्हाइट हो। यसको पनि के हो त? ठुलो आर, ठुलो आर, यसको सानो आर, सानो आर, सकिगयो। यस्ता चिजहरू पनि विद्यार्थी भाइहरूले अब सेम गर्ने, यही राखिदिने हुन्छ, यतिकै सकिन्छ हाम्रो। अनि अग्लो बिरुवा, अग्लो र होचो बिरुवा, अग्लो बिरुवा, होचो बिरुवा, होचो बिरुवा भन्छ। अग्लो भनेको के हो? टल। के हो यो? टल हो। यो भनेको ड्वार्फ, एआरएफ ड्वार्फ हो। जहिले पनि टल के हो हाम्रो? प्रबल गुण। जहिले पनि के लेखाउँछ? ठुलो टी, ठुलो टीले। अनि ड्वार्फलाई होचोलाई फेरि डीले होइन, सानो टीले। केले जनाउँछ? सानो टीले जनाउँछ। र यति नै भएपछि विद्यार्थी भाइ बहिनीहरूलाई अब यस्तो हिसाब आयो, यस्तो प्रश्न आयो भने कुनै समस्या नहोला भन्ने मलाई लाग्छ। र विद्यार्थी भाइ बहिनीहरूले यसबाट 4 नम्बर आफ्नो खोल्टीमा चनप्प राख्न सक्छौँ। अब कुनै कन्फ्युजन यहाँनिर विद्यार्थी भाइ बहिनीहरूलाई हुँदैन भन्ने मलाई पूर्ण विश्वास छ।